पुलिसकै भ्यानमा बसेर आउँदा चाहिँ कस्तो अनुभव हुँदो
त्यो चाहिँ अलिकति अनौठो महसुस हुँदो रहेछ, मा कसम त्यो चाहिँ।
होइन? त्यही भएर त्यो अनुभव कस्तो हुँदो रहेछ?
होइन, त्यो चाहिँ यो चाहिँ कस्तो आम पात्र हुन्छ नि एकदमै, हामी त अब एकदम हस्पिटल पनि नभएको ठाउँको पात्रहरू हो नि त होइन। त्यहाँको कति त्यस्तो ठाउँहरू छ जहाँ हस्पिटल छैन, जहाँ अकालमा ज्यान गुमाइरहने अवस्था छ, सुत्केरी हुन नपाएर टाइपको धेरै छ नि त। त्यो ठाउँ त्यो आफूलाई रिलेट गरिँदो रहेछ क्या, भन्न खोजेको त्यो बिचरा, त्यो निरीहपन होइन, त्यो मैले महसुस गर्छु आफैले पनि रियलमा। अस्ति एक महिना अगाडि आफै पुरा पुलिस भएर होइन मान्छे भ्यानमै तानेर लिएर आएको मान्छे अहिले आफै त्यहाँ भन्दा चाहिँ अलिकति डिफ्रेन्स फिलिङ्स चाहिँ हुँदो रहेछ। मलाई अघि फिल गरिरहेको थिएँ, अरे अस्ति त्यो हामी सुटिङ पुलिस स्टेसनमा सुटिङ हुँदा पनि त्यही चेयरमा एकदम अफिसर भएर पुरा अर्डर दिइरहेको, त्यहीँनिर फेरि जेलभित्र पसिरहेको थियो। यो पनि काइन्ड अफ लाइफ।
डिफ्रेन्ट डिफ्रेन्ट हो।
रेखा थापाको के सत्ता पल्टेर आम नागरिक हुनुभएको हो?
होइन, एउटा कलाकार सबै हुन्छ नि।
यति बेला देख्न सक्नुहुन्छ नायिका रेखा थापालाई पुलिसले पक्राउ गरेर।
ए सम्पत्ति यहाँ त सम्पत्ति ल।
बोका चोरेको अभियोगमा चाहिँ।
रेखा थापालाई भन्नु म हामी एक्साइटेड। तपाईँलाई यो उमेरमा पनि लुट्न लाज लाग्दैन?
सरी, यता भन्ने होला, यो उमेरमा बङ्गरा झारिदिन्छु अहिले म।
उता आर्टिस्टहरू उता। ओ निर्मल।
भनेपछि उहाँहरूले।